हामी त हेरेको हेरे।
के रहेछ दिवस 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 लेखेको दिवस।
अब उसको बुढी रिसाउने हो क्या आमा। साँडा भएको छ, बसेको छ। स्याडा पढ्नु मान्दैन भन्नु। भोलि नै बिहानै 7 बजे चाहिँ म पहाड गाउँ जान्छु। ल साथीहरू, अब हाम्रो गिफ्ट अनबक्सिङ हुन्छ, धोक्राका धोक्रा। हाम्रो मेन गिफ्ट हाम्रो दोस्तबाट।
गिफ्ट।
ल
म पनि हेल्प गर्छु।
एकछिन हातमा, एकछिन हातमा, एकछिन हातमा।
1 2 3 4 5 6 7।
Hey guys, welcome back to my channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन नै छु। शुभ बिहानी। बिहान बिहान अब आज लास्ट दिन हो क्या एक्जामको, अनि अब बिहान बिहानै चिटिक्क परेर जान आँटेको। फोनले त फोन बोल्नै पाइँदैन यार, यो फोनले पनि मन्त्री भन्दा बिजी भइयो। हेलो, घरमै हो, अब हिँड्न आँट्यो, कहाँ हो त? नजाने एक्जाम दिन? ल ल त्यतै बस्दैछु होला, हामी जाँदै गर्नु। फतेपुरमा छ भन्छ हौ, फतेपुरमा छ, पर्खिराख है भन्छ। कहाँ पर्खिराख्नु? त्यही हो, म के भन्दै थिएँ म अघि, ए आज एक्जाम छ, आज लास्ट दिन हो, अनि त्यही भएर यसो भ्लग स्लग पनि गरिदिउँ न भनेर। अनि हेर्नु न, आज बेलुका चट्याङ चुटुङ परेर पुरै बेहाल भएको छ। हेर्नु न, आमामामा उखुको त झन् लडेर पुरै ध्वंसै भएको छ। यस्तो मजाको उखु दिएन यार, एउटा त बिउ यो दामी बिउ हुन्छ भनेर राखेको, यही चाहिँ लडेछ हेर त। है तनाव एकचोटि राति चट्याङ गरेको थियो है, तरङ्गै भएको थियो कि, तरङ्गै भएको थियो। आमामामा म त सातै गएको भरे चट्याङ हानेर लाइन साइन बिहानदेखि बन्द त, लुगा सुगा जता ततै झरा छ। यो कट्टु पनि तनाव छ यार, हेर त। छ्या छ्या छ्या, हिजो मरि मरि धोएको बिजोग बिजोग बिजोग, यो पानी परेर बिजोग। फेरि धुनु पर्ने त, म यो धोइदिनु ल। अब गाली खाइयो, धोइदिनु ल मम्मी। यो माटै माटो भएछ यार, यस्तो पानी परेको भन्नुहुन्छ नि हिजो। आमामामा म त चट्याङ उयो के अरे असिना पऱ्यो कि भन्दै थिएँ, असिना नि पऱ्यो क्या है बेलुका।
पऱ्यो नि एक दुईवटा।
र त यो त मालो त, यो त कहाँ यार,
तल नि, उता तल नि।
त्यो तलको भाँचिसकेको।
माथि लैजा, माथि।
नो ब्यालेन्स गला हाल्न मरेछ। हेलो, के भनेको? ए बस्दै गर्न, म आधी घन्टा पछि आउँछु, फतेपुरमा मेरो तेल सकिएर बसिरहेको छु भन्दैछ। फतेपुर। ए आधी घन्टा पछि आउँछ अरे, बस्दै गर भने अब के हो अन्त? अँ यतै कहाँ छ त? ल ल ल आइहाल्छ नि अहिले। चट्ट ल, ठिक छ, बन्दै ठिक छ,
त्यो म माथि त उसमा काठमा बाँध्नु पर्थ्यो।
पर्दैन त्यहाँ। बिहान बिहानै उठेको, बिहान बिहानै उठेर निलाज भन्छ त छैन मान्छे, किन हो?
छैन भन न, खुसी छु भन न।
ल ल ल ल ल ल आमै ल जाम, स्कुल पढ्न जाम। साँडा भएको छ, बसेको छ, छ्याडा पढ्नु मान्दैन अहिले भन्नु। छाडा पढ्नु पर्दैन, आमासँग बसेको छ, आमालाई दालेको छ, पढ्न हिँड्न छिटो। आउन गुले कुकुले बाई छु है पुन्ट्यो, बाई छु है, बाई बाई गरिदियो, बाई गरिदियो।
भगवान् हस् भन, बाई बाई गरिदियो, बाई बाई गरिदेऊ छोरी, बाई गरिदेऊ।
मात्र
कुनै विषय नलागिकन मेरो छोरो एकदम पुरस्कार लिएर आओस्।
आमामा पुरस्कार त दिँदैन न कहाँ लाग्यो म। अब हेर्नु न बिहान बिहानै कस्तो घाम लगाइरहेछ झन् अहिले एकछिनमा फर्किने बेलामा यस्तो घाम हुन्छ भन्नु छ नि। आमा त बिहानै स्टन्ट ल फुल घाम, 7 बजिरह, 7 बजी यस्तो घाम छ। ल म चाहिँ लागेँ अहिले। फतेपुरमा छु, घरिघरिमा छु।
त्यो त कुखुराको पुच्छर जस्तै हो त भाइ।
के हुँदैन बिहान बिहानै त म मुहान त।
त्यो त
के छ दादा, ठिक छ?
अनि खोइ अनि ठिकै छ यार।
आज इक्जाम एकदमै राम्रो होस्, लास्ट इक्जाम हो होइन, अलिक ढिलो ढिलो भइसक्यो, धेरै कुरा नगरी निक्लिहाल्नु। ल पसिहाल।
पसिहाल।
ल लाग्यो अब इक्जाम दिन, के कस्तो हुन्छ।
त्यताबाट हिँड्न, यहाँबाट थियो बाटो छैन त।
यता थियो। आज हाम्रो लास्ट इक्जाम हो होइन, अब के कस्तो हुन्छ इक्जाम।
यता आयो, यता कता हो नभए कताको बाटो?
अस्तिदेखि त अलिअलि बिग्रिरहेको मेरो। कहाँ हो यता बाटै छ।
यता होइन, यता हो। गेट लगाइदिएछ त। ए जानुहोस् कहाँबाट बाटोतिर?
ए हेर त कहाँ।
गेट खोलौँ न एकछिनको लागि, के हो त?
अनि बारीतिर कुदाउँछस् गाडी?
त्यहाँबाट छ हौ एकछिन, यहाँ त।
कराउन थालेँ आमैले मुखै सरेको।
मिला मिला झटपट हान्न त अहिले चल्नु खै।
टल्दो बल्दो भएर त्यति फाट ए तारै पो बाँधिदिएको त्यो लोदर लागेन।
ए
अनि साथीको पढाइ कस्तो छ आज? आज लास्ट भएर ल डेन्जरै होला नि रातैभरि।
रातभरि सुतेको छुइनँ पढ्दा पढ्दा।
त पढ्छ यार, मलाई थाहा छ तँ लास्ट पढाउँदा जस्तो कस्तो हाम्रो ग्याङको पढाउँदास भनेको तँ यो
म त ए प्लस त होइन। त्यो पनि भएर त्यसलाई त है
नेपाल खाइसक्थे।
नेपाल आइरहेको है त्यो
बिहानै घाम यस्तो चर्को छ यार, भरे फर्किया त गाँड फर्के लास्ट छ।
अहिले फर्किनु पऱ्यो, बेलुका यत्रो छ नि त।
आज लास्ट दिन हो, अब यसो अब भेटघाट पनि केटाहरूसँग हुँदैन।
कस्तो हुँदैन म त यार,
अब आज दिनभरि अब हामी कता हराउँछौँ इक्जाम दिएर हामीलाई पनि थाहा छैन।
तर म त
टोपी उडो त्यही भएर यसलाई स्पिड नकुदा भन्छु क्या म त। यार टोपी नै उडायो चिल्लै देखाउनु पऱ्यो यार। अब त टोपी नै उडाउने गरी कुदाउँछ अङ्कल, धन्यवाद अङ्कल हजुरलाई। हेर्दा ढिलो भएकोले आज के के हो के के टोपी नै उडाउने गरी त नकुदाउने यार साथी, मेरै बेइज्जत गरेर तैँले यस्तो गरेको मलाई थाहा छ क्या।
कन्टेन्ट बन्यो।
कुन हगाइ हो यो टोपी कस्तो मलाई थाहा छ कि यिनीहरूले टोपी उडाइन्छ मेरो बेला बेलामा जहिले। बिस्तारै हाँको सिरे मलाई ल्याङ्न ए त टोपी पक्रिराखेको छ पछाडिदेखि, यसले त बिजोग बनाउँछ कि।
ए टोप यसरी कस्तो हेन्डी भइदियो आम्मामा, टोपीको लगा टावर
चिल्लै तालु देख्ने बनाइदियो यार।
होइन, चिल्ले हाल्दा कपाल
यो चाहिँ आमामा यो स्कुल कति छिटो परिवर्तन भएको यार। म पहिला यही स्कुल पढेको कि, अहिले त यस्तो दामी, पहिला यस्तो केही थिएन। वरिपरिको बार पनि बाँसले लगाइरहेको थियो कि, अहिले त पुरै यस्तो कलर सलर गरेर दामी।
यो हुन्डरीले हो क्या यो
ए राम राम राम, घर सर सबै लडाइदिएको त, धेरै धेरै क्षति गरेछ यार हिजो। ल अब चाहिँ इक्जाम सकिएर अब कता हुन्छ यसो साथीहरूसँग घुम्न निक्लिरहेको छु साथीहरू। इक्जामको कुरा गरौँ भने अब आजको इक्जाम चाहिँ अलिक ठिक ठिकै हो हिजो अस्तिको भन्दा, त्यही नै हो। अब हामी यसो माथि गएर हावा खान निक्लिन्छौँ है त। अब म इक्जाम दिएर घर जानै आँटेको थियौँ यार, बिचमा बाइक रोकेर जबरजस्ती लेखाइछ त, के हो यस्तो, के हो?
ल ल ल, के भाइ पछाडि के हो, के हो क्या त, के हो, के हो, के हो भाइ त, के हो, के हो यो, के हो के
आमामा के लेख्दैछ हौ उसले?
माया लेख्दैछ।
तिम्रो नाम के हो?
नवराज खड्का।
नवराज के हो? खड्काको हो।
अनि तिम्रो चाहिँ के हो?
मेरो नाम अन्जु तामाङ।
ओ वाउ, अन्जु तामाङ।
उनीहरू त त्यही हान्ने भयो त, तिम्रो पनि लेखिदिन्छ।
ए भाइरल हुने भयो।
पढ्दा कुशलले के लेखेछ उसले? I miss you, I kiss you, त्यस्तो त केही छैन नि।
ल लभ लेखेछ, लभ भाइ के हो, लभ लेखेछ, के हो यो भाइ?
ए लभ you लेखेको छ?
अँ ला अब तेरो फेरि गर्लफ्रेन्ड रिसाउनु भयो, दिइहाल्ने एउटा हानिदिइहाल्न।
ए एउटा फुल खोजिहाल त। ल कुशलीको के लेख्दैछ? अब उसको बुढी रिसाउने हो क्या आमा?
ए तेरो बुढी रिसाउनु भाइ, के हो भाइ तेरो फेरि?
हाई स्कुल र
बुढी भरे बुहारीलाई हालिदिन्छु भाइ म त फेरि,
उद्देश्य बोर्डिङको
मधेसी र हाई स्कुलको
म त भाइ बुहारीलाई हालिदिन्छु भरे केही जान्ने अरू कुरो भाइ।
उसको बुढीलाई त चिन्छौँ त हामी।
बुहारी
चिन्छौ र? ए
रक्षाले भन्थ्यो क्या।
ए रक्षाले। कुशल भाइ के हो त, मस्किँदै हिँड्ने भयो हिजो आज भाइ?
दुई दुईजना लेखिदिरहेछ नि यार।
के भाइ के हो, के हो यो, के हो?
ल अब गयो भने यतै बस्छ भएको सूर्य।
दुईजनाले बुढी छ घरमा, यस्तो नगर्देऊ न हौ।
थाहा छ त किन आँटेको?
किन कुटेको मलाई चाहिँ?
यसले मलाई कुटो नि त। भाइरल हुने
लेखेर अगायो। ए नभए लेख अझै खाली छ लेख न अझै।
साथीहरूले कोरिदिनु भएन?
हामी जस्तो कुरा होइन।
यसका मैले यसका त अब के भन्नु होइन, अब नभए एकपल्ट यहाँ देखा न, ओइ यहाँ देखा न, म एउटा ओइ
चिन्दिनँ।
भाइ
नभए नभए यसको एकताल देखा न यहाँ।
तपाईँहरू म्यानेजमेन्ट हो?
कुट्टा आँटेको होला, मर्छ
उता फर्किन।
राम
माया त माया हो नि।
लभ you अरे उसले लेखेको होला। आमा ओइ पछाडि फर्केर दिया, रिप्लाई दिया।
आर्या
आर्या हो त्यो।
ला पढ्न लाने भाइ, पढ्न त नपढ्के भाइ।
हाई स्कुलको बेइज्जत गर है उसले अब।
12 पढ्यो पढ्नै आउँदो रहेछ भाइ। छ्या
तिनैजनाले I love you लेखेको छ, अब कसले लाने त, कसले लाने?
नलाने मेरो त
बुढी छ भन्न।
कसरी के
अरे भयो
ला
बर्बाद।
गर्लफ्रेन्ड छ भनेको गर्लफ्रेन्ड।
तिम्रो नि बोयफ्रेन्डै छ? ला
मेरो त
हामी त हेरेको
कहाँ लेखेको छ दिवस? दिवस लेखेको दिवस
यिनी बाइक गरेर हिँडिहाल हिँडिहाल, काम छैन बसेर त।
मिङ्गल रहेछ, हामी मात्रै सिङ्गल हो क्या यार।
ए साथी म पनि लेखिदिन्छु है।
नामै मात्रै लेख्छु होइन, हानिदिनु मात्रै नाम
खै खैदिन त मार्कल।
ए उठले ल।
यहाँले म हानिदिन्छु एउटा म नि।
म त नाम साइन मात्रै हान्ने।
साइन हानिदिएको, मेरो साइन पनि लिएर जानु न है।
ओइ ला तैँले साइन
यसमा जाएर राख्नु ल।
मेरो मुङ्गो खालको साइन छ फेरि।
बाउको बाइक लिएर हिँडेको है तिमीहरू।
के को बाइक? बाउको बाइक, आफ्नै बाइक बोकेर हिँड्छ नि केटाहरू।
बाउको आमाको लिने पाइन्थेन नि।
अब यो मुटुमै हानिदिएको नभो।
मुटुमै त
आपुइ।
ल्याउ मार्गल चाहिँ कहाँ बोकेर लानु
ओए मुटुमै हान्दैन। अब सूर्यको साइन त फेरि म सिल्टी फ्ल्याटै भइदिन्छु।
ढाडे भन्नु त्यसो साइन
किन बाउको बाइक भयो भने बाउको सम्पत्ति नै मेरो सम्पत्ति
हो।
ओ यो हो नि त अहिले आएको।
गर्छ
ल म त हजुर
कोर्दै थिएन यार यहाँ। के साइन हानिदिएको फुर्केर अब यसले त सक्ने म त। नजिस्किन यार। ओ बिहान टोपी उडेको थियो क्या मलाई, फेरि उठ्छ नभन। एकैछिनमा तुफान आयो यार, एकैछिनमा तुफान। बजार गएको थियो दिउँसो एकछिन चप्पन घुमघाम गरेर बजार गर, अहिले भर्खरै आएको थिएँ, लाइन साइन पनि झ्याप्पै गयो अनि तुफान सुरु भयो। अब बर्खा सुरु भयो नि त। ला मम्मीहरूको बेहाल भयो यार, बजारमै हुनुहुन्छ। ल राम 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 खै त्यही भएर बेलैमा आउनुपर्छ।
झन्डै उडाएको मलाई त रोडमा।
बल्ल पानी रह्यो, आहा काइदा हो यार, बल्ल बल्ल पानी रह्यो। पानी परेर चाहिँ यस्तो तनाव भइरहेको थियो नि। अब भोलि हामी गाउँ जाँदैछौँ के, अब गाउँभन्दा पनि म जन्मेको मेरो जन्मस्थानमा जाँदैछु भोलि। अब त्यहाँ जानलाई चाहिँ अलिकति अब सामानहरू भित्र पोक्याउने कामहरू गरियो पानी रहने बित्तिकै। अनि अब अनबक्सिङ वर्तमानको सामानहरू यसको के के आयो होला त, यसले देखाएन पनि हौ, कस्तो यार के किन पायो यसले देखाउँदै देखाएन भनिराख्नु होला। म देखाउँछु अब भ्याउँदिनँ नि त म। अब भोलि नै बिहानै 7 बजे चाहिँ म पहाड गाउँ जान्छु। मेरो आमा बाउ जन्मेको ठाउँ लगतै म पनि तिनै जन्मेको, गाउँमै जन्मेको। जन्मिसकेपछि म सानैमा चाहिँ आएँ आउन चाहिँ यता। त्यही नै हो। अब चाहिँ म सामान अनबक्सिङ गर्नुपर्नेछ अनि साथै भोलिको लागि, भोलि गाउँको लागि म सामानहरू ठिकठाक पनि पारिसकेँ, अघि पारिसकेँ ठिकठाक। ल सामान चाहिँ हाम्रो के के छ त आज अनबक्सिङ गरिदिउँ है त। ल हाम्रो वर्तमानमा के के पाइयो त सामान, के के गिफ्ट पाइयो त? बाहिर ल्याएर म चाहिँ धोक्राको धोक्रा यहाँ दुई धोक्रा राखिरहेको छु। ल साथीहरू अब हाम्रो गिफ्ट अनबक्सिङ हुन्छ, धोक्राका धोक्रा।
यो 27 गतेको व्रत मनाउनु नि त, अनि धेरै नै भइसक्यो कि भित्र कुहिसक्यो होला गिफ्ट पनि, के के थियो कुहिनेहरू थियो भने कुहिसक्यो। अनि आज चाहिँ सायद जुनाले गर्दा, अब सायद जुना भन्दा नि भोलि गाउँ गइहालिन्छ। अनि अब 10-12 दिन भन्दा नि एक महिनै बसिन्छ जस्तो लागिरहेछ हौ गाउँमा त। अब आफू जन्मस्थान ठाउँ हो, अनि अब त रमाइलो त गर्नु परिगयो नि होइन। ल अब हाम्रो सामानहरू हेरौँ के कस्तो आएको छ त है। ल कहाँबाट सुरु गरौँ त, धेरै नै छन् गिफ्ट यार, अब कुन छुनु कुन चलाउनु, म त हेरेको हेरेँ मलाई।
फेरि सलल सलल गर्दैछ।
ल अब हाम्रो सुरु गरौँ, कानबाट गरौँ होला। जुन महँगो कुरा, अलि जुन महँगो, जुन अब के अरे के भन्छ नि त्यो महँगो, अब तीबाट सुरु गर्नु पर्ला। अब कानबाट गरौँ। यो कानको बिलहरू चाहिँ कता छ त? ल अब हाम्रो मुख्य महँगो चिजबाटै सुरु गरेँ है साथीहरू।
क्यापले क्यापले
ल ल ल अब हाम्रो मुख्य सुनबाटै सुरु भयो। यो कसको दियो कसले दियो भनेर चासो चासो भइरहेछ, चासो भइरहेछ, एकछिनमा थाहा भइहाल्छ कसले दियो भनेर। अब यो सुन चाहिँ हाम्रो दिनुभएको छ कसको? कोपिला खत्री। यो त अनि त्यो भाषण गरेर त ताली बजाए जस्तो भयो त नि। यो चाहिँ मेरो माइजू, जेठी माइजूले दिनुभएको सुन है, सबभन्दा महँगो। सबैजना यो गिफ्ट दिँदाखेरि क्या सबैजना त्यत्रो हेरेको त भिडियोमा, तपाईँले अघिल्लो भिडियोमा हेर्नु होइन, सबैजना हेरेको हेरेको ट्वाल्ल परेर हेरिरहेको थिएँ। महँगो चिज आयो के गर्नु त। ल त्यही हो।
माइलो त्यहाँ
अब यो चाहिँ कोपिला माइजूको चिनो भनौँ, महँगै चिनो छ नि। मेरो जेठी माइजूले चाहिँ दिनुभएको यो सुन हो। अनि त्यसपछि जाम लाएकै कुरा, फेरि यसले त मन परेको मन परेको कुराहरू मात्रै लायो भनेर सोच्नु भएको होला।
माइलो यहाँ छ हौ।
होइन साथीहरू, लाउने ठाउँै छैन। अब लाउने कुराहरू त लगाइहालेँ, अनि अरू कुराहरूलाई पनि मायाले नै राखेको छु। त्यही हो। यो चाहिँ मेरो सुभाष मामा उहाँले दिनुभएको यो चाहिँ, उहाँलाई पनि धन्यवाद, धन्यवाद। ल अब अर्को गिफ्ट छ हाम्रो, यो कसले दियो त? यहाँ पनि डायमन्डै निक्ल्यो त हौ। यसको बिल कहाँ छ त? यो पनि लगाइहाल्ने हुन्थ्यो, यो चाहिँ छेडेको छैन क्या मैले। यो चाहिँ हाम्रो भाउजूले दिनुभएको। ए मैले दिएको गिफ्ट त अहिले लाएन छ, यसले गिफ्टै लाएन, यसलाई मन पर्ने गाह्रो भनेर सोचिराख्नु भयो होला भाउजूले। अब कानै छेडेको छैन क्या, यो लाउनुलाई यहाँनिर छेड्नुपर्छ नि त। अनि अब यहाँ चाहिँ म छिटै नै छिट्छु, अब गाउँबाट आएर छेडेर लगाइहाल्ने हो यो पनि। त्यही नै हो, यो भाउजूले दिनुभएको गिफ्ट हो। अनि अब अर्को कसको छ त?
आन्टीको
यी सुनहरू चाहिँ मजाले जतनले राख्नु है,
मलाई हेर्नै हुँदैन खै, हेरौँ कहाँ नै खेलाउँको भाइले बा मलाई के पनि त
यस्तोमा
यस्तोमा छेड्नु कि यस्तो बिचमा। अर्को ब्रासलेट छ,
ठुलै परेछ त।
यस्तोमा लाउनु छु भनिराखेको थिएँ त्यसले।
यो ठुली आन्टीले, यो चाहिँ मेरो ठुली आन्टीले दिनुभएको। यो पनि बिल सहित छ, सबै बिल सहितै छ। पढेर सुनाइदिउँ है के कति कतिको सामानहरू छ भनेर। यसको चाहिँ पर्न गएको छ हाम्रो 4200।
हामीलाई त छली जस्तो छ।
यो ठुली आन्टीको भइगयो। यो खोलेको हेरेको जति सबै ठाउँ राख्नु त म। यो के हो? यो कचेउरा,
सूर्य आन्टीले हो।
यो हाम्रो सूर्य आन्टीको। अनि यसको त नामै छ यहाँ त, खोइ कुन त कसको?
ल ए लुक सबभन्दा ठुलो आयो। ओ my गड,
ओहो, सबैभन्दा ठुलो हेड। यसले त अनि पानी त अगाएर पनि डम्मै होला जस्तो छ त।
यो पनि छैन नाम,
छैन
छैन छैन नाम,
छैन
छैन नाम, यो पनि छैन नाम भन्नु न।
छैन नाम।
म तल सेप्टाले रोसेँ।
फुटलाई सङ्गीता खत्री माइजू। राम्रै छ गिफ्ट है, चट्ट परेको सुरुवाल, खासै लाइन त गरेको छैन, अब गिफ्ट लाउनु पर्ला।
गिफ्ट भनेको कुरो राम्रै हो ल।
यो चाहिँ अब दसैँलाई भयो, दसैँलाई चट्ट लाउने लुगा थिएन दसैँलाई।
यहाँ राख।
अनि यता हाम्रो मेन गिफ्ट हाम्रो दोस्तबाट,
गिफ्ट
नवराज खड्का अरे हेर त पागलहरूले नाम त मजाले लेख्न जान्दैन, मेरो नाम लेखेर दिन्छन्, के भन्नु,
उनीहरूको लेख्नु पर्ने।
उनीहरूको नाम लेखेर दिनुपर्ने पागलहरू। यो चाहिँ मेरो साथीहरूले दिएको गिफ्ट है,
म गइन्छ क्या दिन्छु नि मलाई।
कुशल र सूर्यले मिलेर दिएको अरे यो गिफ्ट। के छ त हेरौँ है साथीहरू, ल है के चिज। ओहो केटाहरूले त गजब गरेछन् त। आमामामा केटाहरूको गिफ्ट त दरै आएछ त। ओहो चिलो हेरौँ त केटा हो, अनि खत्रै रहेछ त गिफ्ट त। हेर त तिन भाइ, हामी तिन भाइ, हामी तिन भाइ। सूर्य, यो सूर्य भयो, यो बिचको म यता हाम्रो कुशल। ल चट्ट परेको गिफ्ट खत्रै रहेछन् केटाहरूले है, म त हेरेको थिइनँ। ल
म पनि हेल्प गर्छु।
एकछिन हात नलाउ, एकछिन हात नलाउ, एकछिन हात नलाउ। पहिले हाम्रो पैसा खामबाट सुरु हुन्छ है। ल त एक्साइटेड हो कि यहाँ त चेकी आयो के हो 10-15 लाखको के छ है त यहाँ। ओ my God, ए नाम पनि लेखेर दिनु नि कस्तो होला। 10 रुपियाँ दिनुभएको रहेछ, पैसा त कति हो कति। ल खाम आयो है, फेरि खाम आयो बहिनी, यहाँ खोलौँ खोलौँ, यहाँ कति तिमीले खोल्दा आउँछ बहिनी, फेरि खोल न।
खोल खोल रुन्न, आऊ आऊ।
खोइ यति हुनु खाम।
पैसा गर्नु न।
ल पैसा भेला पार,
यो त आत्तिसक्यो के त गएको थियो।
मैले पैसा पक्रेन, यहाँ खोल्नु न छिटो, रात परिसक्यो।
या
छड्नु छड्नु न,
नकराइकन यहाँ गर्नु न, हजार हजारदेखि गरौँ है।
यहाँबाट ठुलो ठुलो छ मलाई।
भएन,
हजार अनि सय।
यता आइज न,
हात दुखिसक्यो मेरो।
यता आइज न, यता सबै देख्ने सबैजना।
यतातिर सबै देखा।
पहिला नजिक पनि आइज, घरिघरि नजिक पनि।
भाउजू।
1 2 3 4 5 6 7 8।
बल्ल बल्ल अनबक्सिङ गरेर सक्यो पुरै। हेर्नु न घरको हालत त राम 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 अनबक्सिङ गर्दा हट सामानहरू यति भयो। साथीहरू अब म भोलि गाउँ जाँदैछु नि, त्यसको लागि यता सामानहरू पनि प्याक गर्न छ। सबै रेडी रेडी बनाइराखेको छु, कुन कुन लाने भनेर सबै रेडीमा छ कि। यी लुगाहरू चाहिँ भोलि म त्यो ब्यागमा हालेर लान्छु। ल त्यही नै हो साथीहरू, अब एकचोटि अर्को भ्लगमा भेट्नुपर्छ। Thanks for watching this video. Video के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। हस् त, जय Nepal, love you all, bye bye गरिदिनु त, बाई बाई।